सबैमा नमस्कार दर्शकवृन्द, यति बेला हामी तेर्हथुमको म्याङ्लुङ बजारमा आएका छौँ। दर्शकवृन्द, केही समय अगाडि, केही वर्ष अगाडिदेखि सीता लिम्बूलाई बेपत्ता पारेर हिँडेको खगेन्द्र लिम्बू, सीता लिम्बूलाई बेपत्ता पारेर हिँडेको खगेन्द्र लिम्बूलाई हामी खोज्दै खोज्दै आज तेर्हथुमको म्याङ्लुङ बजारसम्म आएका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई सुत्केरी अवस्थामा उहाँको श्रीमानले छोडेर अर्को श्रीमती लिएर फरार भएको हामीले जानकारी पाइसके पछाडि उहाँ चाहिँ दर्शकवृन्द, उहाँको घर चाहिँ तेह्रथुमको जलजले ओयाकजुङ भनेर हामीलाई थाहा भइसके पछाडि हामी उहाँको घरसम्म जाँदैछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। र दर्शकवृन्द, उहाँको श्रीमान खगेन्द्र लिम्बू विगत 4 वर्षदेखि हराइराख्दाखेरि उहाँको श्रीमती आज खोज्दै खोज्दै रुँदै धुरुधुरु मिडियामा आउनुभएको छ। र खगेन्द्र लिम्बू र सीता लिम्बूको एउटा सानो बच्चा रहेको छ। दर्शकवृन्द, त्यस बच्चाले भविष्यमा पढ्नु पाउनुपर्छ र त्यस बच्चाको भविष्य उज्जवल रहोस्, नबिग्रियोस् भनेर आफ्नो नानीको जन्म दर्ता बनाउनको लागि आज 4 वर्ष पछाडि आफ्नो श्रीमान र त्यो बच्चाको बाबालाई खोज्दै यहाँसम्म आएका छन्। दर्शकवृन्द, उहाँको भनाइरहेको छ सानो बच्चाले पछि गएर पढ्न पाउनुपर्छ, सानो बच्चाको भविष्य बिग्रिनु भएन। त्यसै कारणले जन्म दर्ता बनाउनको लागि आज 4 वर्ष पछाडि आफ्नो श्रीमान खगेन्द्र लिम्बूलाई खोज्दै खोज्दै यहाँसम्म आएका छन्। दर्शकवृन्द, यस भिडियोमा हामीले फोटो खगेन्द्र लिम्बूको राखिदिएका छौँ। उहाँलाई कहीँ कतै कसैले देख्नुभयो भने नजिकै रहेको प्रहरी कार्यालयमा उहाँलाई जिम्मा लगाइदिनु होला र हाम्रो सम्पर्क रहेको छ स्क्रिनमा र हामीलाई पनि फोन गर्न सक्नुहुनेछ। र हजुरहरूलाई यस भिडियो हेरिसके पछाडि आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शक नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी ताप्लेजुङमा आएका छौँ र हाम्रो क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ सीता कार्की र उहाँलाई चाहिँ आफ्नो श्रीमानले विवाहको नाटक गरी सुत्केरी अवस्थामा चाहिँ उहाँको श्रीमानले दोस्रो श्रीमती लिई फरार भएको कुरा हामीले थाहा पाइसकेपछि उहाँ हामी माझ आफ्नो श्रीमान खोज्दै खोज्दै रुँदै आइसकेपछि यति बेला आखिर के हो त घटना भन्ने विषयमा हामी उहाँसँग जोडिन चाहन्छौँ। दिदी नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
अलिक ठुलो बोल्नु है।
तपाईँको नाम
सीता साकी।
के छ त? कति भयो तपाईँलाई यसरी गरेर हिँड्नु भएको चाहिँ?
7
7 वर्ष, 4 वर्ष।
4
तपाईँले बिहे गरेको चाहिँ कति वर्ष भयो?
8 वर्ष।
8 वर्ष। कसरी भेट भयो?
फोनमा।
लभ म्यारिज हो? तपाईँको घर चाहिँ कहाँ हो खास? ताप्लेजुङ है? ताप्लेजुङमै तपाईँको बिहे भएको हो? तपाईँको श्रीमानको नाम के हो?
खगेन्द्र
के लिम्बू?
खगेन्द्र।
खगेन्द्र लिम्बू।
त्यो छेउमा बसेको त्यो नानी छ, उहाँ चाहिँ तपाईँको छोरा।
मेरो छोरा।
उहाँ र तपाईँलाई अलपत्र पारेर श्रीमान फरार भए। अहिलेसम्म कहाँ छन् के छन् अत्तोपत्तो छैन। के भनेर अन्तिमपल्ट त श्रीमानसँग तपाईँको भेट भयो होला, बोलचाल भयो होला, के भनेर निस्किनु भएको थियो घरबाट?
म घर जान्छु भनेर निस्केको।
घर जान्छु भनेर? अनि घर जान्छु मात्रै भने अरू केही भनेनन्?
म घर जानु थिएँ, अनि घरबाट फर्केर एकपल्ट आउनु भनेपछि म हिजो पासमा काम
अनि जस्तो श्रीमानले फोन गर्ने कोसिस गर्नु भएन,
मैले फोन गरेको
फोनै लागेन। अनि यत्रो 4-4 वर्ष के हेरेर बस्नु भयो त?
आउँछ होला भन्दै।
ए आउँछ होला भन्दै आफ्नो श्रीमानको बाटो हेरेर बसिरहनु भयो। आज
तपाईँको श्रीमान चाहिँ के व्यवसाय गर्नुहुन्छ?
पहिला विदेश जानुभएको, विदेशबाट आएर त्यही हाल्दो पार्कमा सेक्रेटरी बस्नुहुन्छ।
ठिक छ, अब तपाईँ अहिले 4 वर्षपछि खोज्दै आउनुभएको छ होइन? कहाँ हुनुहुन्छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ तपाईँलाई थाहा छ?
तपाईँले श्रीमानले विवाह तपाईँलाई गरिसकेपछि श्रीमानको घर जानुभयो?
अह।
कहाँ राख्यो तपाईँलाई श्रीमानले बिहे गरेर?
माइतमै बस्नु।
अलिक साह्रो बोल्नु त।
माइतमै बस्नु।
माइतमै बस्नुभयो। माइत चाहिँ कहाँनिर हो तपाईँ?
माइत
अनि अहिले 4 वर्षपछि चाहिँ के को लागि श्रीमान खोज्दै हुनुहुन्छ तपाईँ?
यही नानीको झन्
एकदमै तपाईँ भावुक भइरहनु भएको छ है, दुःख लागिरहेको होला। एउटा सानो सुत्केरीमा तपाईँलाई आफ्नो श्रीमानले छोडेर गयो, अहिले तपाईँले दुःख गरेर लेबर गरेर आफ्नो छोरालाई यत्रो बनाउनु भयो है। भने छोराले आमा बुवाको अनुहारसम्म देखेको छैन, अहिले झट्ट देखिहाल्यो भने पनि चिन्दैन होला है।
चिन्दैन।
कति समय सँगै बस्नुभयो श्रीमानसँग?
एक वर्ष राम्ररी बस्यो,
1 वर्ष त्यहाँदेखि चाहिँ के भयो?
एक वर्ष बस्यौँ अनि विदेश जानुभयो। विदेशबाट आएर नि
विदेश जाँदा राम्रै थियो तपाईँहरूको सम्बन्ध?
राम्रो
खर्चहरू पुरै पठाउँथ्यो तपाईँलाई?
अलिअलि
अलिअलि पठाउँथ्यो।
जस्तो यो सानो बाबुले चाहिँ बाबा खोजेको छैन?
खोज्छ।
खोज्छ खोज्छ।
बाबा खोज्छ है?
के भन्दै खोज्छ बताइदिनु।
त्यो एउटा ज्याकेट किनिदिएको छ उसका बाबाले, अहिले त्यतिको भइरहेको।
तपाईँ होइन, उहाँले चाहिँ भन्ने हो क्या, तपाईँ चाहिँ भन्नु न यस्तो, उहाँले भन्नु।
के भन्दै खोज्छ बाबुले चाहिँ बाबालाई?
मम्मी हाम्रो बाबा खै भन्छ।
ए भनेपछि सबैको बुवाहरू चाहिँ विदेश गएको बुवाहरू फर्केर चक्लेटहरू लिएर आउँछन् होइन, तर उहाँको चाहिँ बाबा नआइसकेपछि त्यसरी सोध्छ। अरू के के भन्नुहुन्छ बाबुले खोज्दाखेरि?
जस्तो अब 4 वर्षपछि तपाईँ खोज्दै आउनु भएको छ होइन, के तपाईँको श्रीमान चाहिँ त्यत्तिकै हराउनु भयो कि अरूले कोही लिएर हिँड्नु भएको छ, अर्को केटी लिएर हिँड्यो हो?
भनेपछि 4-4 वर्षसम्म चाहिँ तपाईँले श्रीमान आउँछ कि भन्दै बाटो हेरेरै बस्नुभयो है, श्रीमान आएन। अहिले 4 वर्षपछि तपाईँको छोरा पढ्ने भयो, स्कुल पढ्ने बेला भएपछि चाहिँ स्कुलमा जन्मदर्ता चाहिन्छ भनिसकेपछि श्रीमान खोज्न थाल्नुभयो। कुन कुन ठाउँ खोज्नुभयो भन्नुहोस् त?
प्रायः सबै
कतै पत्ता लागेन है। यति बेला तपाईँ हामीसँग रुँदै आउनुभएको छ र तपाईँको श्रीमान चाहिँ तेर्हथुमको होइन त, तेह्रथुमको म्याङ्लुङ बजारदेखि निकै माथि चाहिँ बस्दै आएको छ भन्ने कुरा तपाईँले अलिअलि कहीँ कतै थाहा पाउनुभयो होइन त? अनि त्यही चाहिँ आशमा तपाईँले श्रीमान खोज्नका लागि तल झापाबाट यसरी यो सानो नानी डोराउँदै आइरहनु भएको छ। के छ, भेटिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खोज्नु
उहाँ बाबाले छोरालाई चिन्ला त? चिन्दैन है। बाउले पनि छोरालाई चिन्दैन।
चिन्नुहुन्छ होला, सानै थियो विदेश।
जे होस् 3-4 वर्षको हुँदाखेरि छोडेर गयो होला होइन? 4 वर्षको थियो बाबु?
यो नानी 2-3 महिनाको हुँदाखेरि विदेश जानुभएको, अनि एक वर्ष त्यस्तै 15-16 महिना
ए 16 महिनाको हुँदाखेरि ज्याकेट किनिदिएको हो? ज्याकेट किनिदिएको चाहिँ कहिले हो?
आमालाई कुरा गर्नु साह्रै बोल्नु जान्दैन कि, आमालाई सबै थाहा छ।
विदेशबाट आउँदा।
यहाँ बस्नु त आमा ढुक्कमा। सानो तपाईँको छोरी नै खासै बोल्दैन, यही नै प्रब्लम छ क्या। तपाईँले कसरी दुःखले हुर्काउनु भयो, के के गर्नुभयो सब भन्ने आमा, के भन्दै बाबु खोज्छ ल।
आमा नमस्कार, तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम मङ्गलमाया।
मङ्गलमाया। उहाँ चाहिँ तपाईँको छोरी है?
यो मेरो कान्छी छोरी।
कान्छी छोरी। 8 वर्ष अगाडि विवाह भएछ होइन?
8 वर्ष अगाडि विवाह भयो।
ज्वाइँलाई तपाईँ पहिलादेखि चिन्नुहुन्थ्यो?
मैले देखेकै थिएन,
कहिले देख्नुभयो त?
म माइत थिएँ। माइतबाट आउँदाखेरि ज्वाइँले लिएर हिँड्नु भएछ मेरो कान्छी छोरी घरमा गएर। अनि बाटोमा लिएर जानुभएछ। मैले फोन गर्दाखेरि मम्मी म तपाईँको ज्वाइँ भनेर बोल्नुभयो। हिँड्दाखेरि हिँड्नु भएछ र मेरो छोरी लिएर गएर। अनि अब कस्तोले लगो, कहाँ लगो भनेर मैले खोजी गरेँ। खोजी गरेर फर्केर आउनु भन्दाखेरि मम्मी खर्च छैन म आउँदिनँ भन्नुभयो। खर्च छैन भने कसरी लिएर जानुभयो त? तुरुन्त यहाँ खर्च म गाडीमा चढेर आउनु, म ओह्राल्छु खर्च पेलेर
ए ज्वाइँले छैन भने खर्च चाहिँ?
भनेर। अनि फर्काएर ल्याएर सोधखोज गर्दाखेरि मम्मी मेरो मम्मी पनि हुनुहुन्न, बाबाले कान्छी आमा लिएर इटरी बस्नुभएको छ, मेरो कोही छैनन्, मैले मेरी आमाको सहारा मैले पाएको छैन भन्नुभयो।
ओहो अँ
अनि म यहीँ बस्छु भन्नुभयो। ठिकै छ बस्नुहुन्छ भने मेरा पनि छोरा छैनन्, छोरा नभएपछि छोरी यिनै जोडी छोरी हुन्, छोरो सराई भएर बस्नुपर्छ भने मैले लिएर बसेँ। बस्दाखेरि बस्दै रहँदाखेरि कान्छी छोरी बिहे गर्ने भनेर अब बिहे गरिदिनु पर्यो भने बिहे पनि गरिदिएँ। अनि रहँदै बस्दै गर्दा मम्मी अब म विदेश जान्छु भन्नुभयो, विदेश गएर आउनुभयो।
विदेश चाहिँ के तपाईँहरूले पठाउनु भयो?
होइन, आफै जानुभयो, आफै उहाँले नै खर्च खोजेर जानुभयो, दिदीले लगाइदिनु भयो भन्नुभयो र
ए को दिदी भन्नाले को दिदी?
ज्वाइँकै दिदीले।
ए अँ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ ज्वाइँको दिदी चाहिँ?
खोइ अब धरानमा हुनुहुन्छ एकजना भन्नुहुन्थ्यो, एकजना शङ्खसभा छन् भन्नुहुन्थ्यो।
अनि तपाईँहरूले भेटघाट भएको छैन ज्वाइँको दिदीसँग चाहिँ?
हामी कोहीसँग भेटभाट छैन।
तर कस्तो अचम्म के तपाईँहरूको अब 8 वर्ष भएछ ज्वाइँ होइन?
बोलिरहनु हुन्थ्यो उहाँ दिदीहरूसँग, तर अब लिम्बू कुरा बोल्नुहुन्थ्यो, हामीलाई थाहा भएन बोल्न चाहिँ। घरमा पनि आउनुहुन्थ्यो। अनि मैले भने छोरी लानु ज्वाइँ घर देखाउनु एकचोटि भन्दाखेरि होइन मेरो घरमा। अनि पछि पछि फेरि त्यसो भन्दा मैले छोरी लानु भनेपछि मेरो आमा खराब छ, म आमा खराब छ लान्न भन्नुभयो। अनि त्यसो भन्दै भन्दै
अनि आमा न कसो त अनि कता इटरीतिर छन्, सँगै छैनन् भन्ने?
पहिले कान्छी आमा इँटा लिएर बुवाले इटरी बस्नु भएको छ भन्नुभयो। पछि फेरि मेरो आमा खराब छ र मैले लान नखोजेको भन्नुभयो। अनि त्यसो भन्दै भन्दै अनि टाढिँदै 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 सत्य अनि सम्पर्क बिन भयो।
सम्पर्क बिन भएको चाहिँ 4 वर्ष भयो होइन?
सम्पर्क बिन भएको 4 वर्ष भयो।
तपाईँले खाइ नखाइ नातिलाई हुर्काउनु भयो होला होइन?
अनि अब यसलाई मैले दबाई 10 बजी राति पनि गर्नुपर्ने, हस्पिटल पुर्याउनु पर्ने। अनि अलि पछि पछिदेखि त मलाई हस्पिटलबाट बोजू तपाईँ यो नाति बोकेर नआउनुहोस्, दबाई मात्रै लिन आउनु भने।
ओहो, हस्पिटलको मान्छेले तपाईँको बिजोग
ए
हस्पिटलको बिजोग देखेर बोजू नाति ल्याउनु पर्दैन, तपाईँ मात्रै आउनु, दबाई दिन हामीलाई यो नानीलाई दबाई यो खाले दिँदाखेरि निको हुन्छ भन्ने हामीले सबै अनुभव पाइसक्यौँ।
देखेर।
ए
अब नानी नल्याउनु भन्नुभयो र मैले त्यहाँदेखि नानी नलिकन दबाई खुवाउँदै खुवाउँदै अहिले यो 8 वर्षको बनाएँ।
अनि तपाईँले त आमा बनी बुटो पनि गरेर खुवाएको भन्नुहुन्थ्यो नातिलाई।
अहिले बनी त अब यी छोरीहरू बेल्चा हानेर इँटा बोकेर उनीहरू कमाउँछन्, म घरमा यही नाति स्याहार्छु।
अह,
लड्छ कि भनौँ मर्छ कि भनौँ, एकछिनमा अहिले सन्चो छ भने अहिले बिसन्चो हुन्छ, अहिले दबाई दिन पर्छ।
एकछिन नबोल्नु न हो।
अहिले तपाईँ आमा छोरी नै एकदमै धुरुधुरु रोइरहनु भएको छ होइन? आफ्नो नातिको लागि उहाँको बुवा खोजिदिइरहनु भएको छ।
अनि मलाई दुःख लाग्छ, अर्थ केही होइन, यति मेरो नातिले गरी खान बाटो पायो भने भयो, मेरी छोरी नस्वीकारुन् होइन, मलाई मेरो छोरी स्वीकार्नै पर्छ भन्ने मलाई थाहा छैन, तर यति मेरो नातिले चाहिँ गरी खाने बाटो पाओस् भन्ने आशा म गर्छु।
ठिक छ। अब आज 4 वर्षपछि तपाईँहरू ज्वाइँ खोज्दै आउनु भएको छ, तपाईँहरूलाई कहाँ छन् अथवा अर्कै लिएर गएको छन् जस्तो लागेको छ कि के छ?
खोइ अब भन्न त अब अर्की नै लिएर नै जानुभयो कि जस्तो चाहिँ अब लागेको छ। अब अर्की लिएर नजानु भएको भए त यत्रो खोजी तलास गर्दा सम्पर्कमा आउनुपर्ने, आउनुहुन्छ कि भनेर मैले धेरै खोजी पनि गरेँ। चारैतिर चारै दिशा म खोजी गर्दै थिएँ, गर्दा गर्दै पनि नभएर म तपाईँहरूका काखापल्ट पर्नलाई म बाध्य भएर म परेको हो।
अनि आमा, जस्तै तपाईँको नातिले चाहिँ आफ्नो बुवा खोज्छ होला नि त?
एउटा विदेशबाट आएर एउटा सानो ज्याकेट ल्याइदिएको छ, यति छोटो छ, यो मेरो बाबाले ल्याइदिएको भन्छ, कसैलाई छुन पनि दिँदैन, लाउन पनि दिँदैन, यो मेरो बाबाले ल्याइदिएको भन्छ।
अँ, ओहो,
अस्ति एक दिन उसकी मम्मीले ल्या यो यस्तो झर्को फ्यालिदिनु पर्यो भनेर एउटा थोत्रे बोरामा हालिछे, झिकिकन राखिरहेछ, मेरो बाबाले ल्याइदिएको भनेर।
त्यस्तो है।
त्यस्तो खोज्छ, त्यस्तो माया गर्छ है यो सानो नानी।
त्यस्तो माया गर्छ।
ओहो,
अघि खगेन्द्र लिम्बू।
ज्वाइँको नाम के पो भन्नुभयो?
अहिले चाहिँ तपाईँ ज्वाइँको गाउँ तेर्हथुममा ज्वाइँलाई खोज्दै खोज्दै आफ्नो छोरी र नाति डोर्याउँदै आउनु भएको छ है आमा?
अब अहिले म चाहिँ अब तै भेट्छु कि यो बच्चाले गरी खानु पाउँछ कि भन्ने आशामा म अब अहिले तेर्हथुम ज्वाइँको गाउँमा म आएर म्याङ्लुङ बजारमा अहिले म बोलिराखेको छु।
आमा, जस्तै उहाँले चाहिँ पढ्न पनि पाएको छैन भन्दै हुनुहुन्थ्यो।
छैन, पढ्नु पनि पाएको छैन। स्कुलमा नाम लेखौँ पढौँ भन्दाखेरि जन्म दर्ता खोज्छन्, जन्म दर्ता छैन।
ओहो,
सबैभन्दा मलाई समस्या त्योबाट छ। अब
ठिक छ, हामी अब उक्त फरार ज्वाइँ होइन, खगेन्द्र लिम्बू भन्नुभयो होइन, खगेन्द्र लिम्बूको फोटो हामी यस भिडियोको स्क्रिनमा राखिदिन्छौँ र यहाँ हेर्ने दर्शकहरूले नि कहीँ कति देख्नुभयो भने हाम्रो यो यस भिडियोमा रहेको नम्बरमा सम्पर्क गरिदिनुहुन्छ।
खगेन्द्र लिम्बू।
तपाईँहरू नआत्तिनु होला, नडराउनु होला होइन, हाम्रो साथमा आउनु भएको छ, हामी सकेको सहयोग गर्छौँ है हजुरहरूलाई।
हुन्छ।
नानी।
भन्नुहोस् त, देखाउनुहोस् त कति लाग्छ हातले।
तिमी के छोरी?
हातले दिएको।
बाबा देखाउनुहोस् त कति लाग्छ बाबाको माया।
तिमी के छोरी?
म सार्की हो।
सार्की? ऊ मगर?
होइन, यो मेरो छोरी हो,
बाबु अनि बोल्न सकेको छैन। यता आमा दुवैजना छोरी र आमा एकदम
मेरो कान्छी छोरी।
ए, तिमी चाहिँ सार्की भनेको मिजार ताप्लेजुङको।
बाबु धेरै रोइरहनु भएको छ। हामी उहाँहरूको अन्तिमसम्म फलोअप गर्नेछौँ।
ताप्ले।
तपाईँ हामीसँग जोडिरहनु होला।
बदियाले बिगारेर भागेछ।
ल।
त्यसो भने।